हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 14 स्थित रहेको एउटा सामुदायिक विद्यालय छ जनपथ मावि, जसको प्राङ्गणमा हामी छौँ, जहाँ चाहिँ असारे रोपाइँ गर्नका लागि ठिक्क परेको जुन हिलाम्मे खेत जस्तो तपाईँले देख्न सक्नुहुनेछ। यो विद्यालयमा लगभग 700 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। यही स्कुलका प्रधानाध्यापक जितबहादुर लामिछाने हामीसँग हुनुहुन्छ। के छ यो पछिल्लो अवस्था यहाँ?
हिजो 27 गते शुक्रबारका दिन चाहिँ करिब 11 बजेबाट यहाँ पानी पस्न चाहिँ थालेको चाहिँ हो र विद्यालयको चाहिँ परिसर यहाँले देखिसक्नु भएको चाहिँ छ। करिब करिब 5 फिट माथिसम्म पानी चाहिँ पसेको चाहिँ अवस्था चाहिँ छ र हाम्रो तल चाहिँ जुन ग्राउन्ड फ्लोर छ त्यसमा 9वटा कोठा छन्। सबै कोठाहरू चाहिँ अत्यन्तै नाजुक चाहिँ छ र हाम्रो चाहिँ यो अहिले पूर्व प्राथमिक कक्षा चाहिँ तिर हामी जाँदैछौँ र यो पूर्व प्राथमिक कक्षा सञ्चालन तथा एउटा चाहिँ हल पनि छ र यो सबै चाहिँ के छ भन्दाखेरि कार्पेट सहित चाहिँ भएको यस कक्षा कोठाहरूमा करिब करिब 3 फिट माथिसम्म चाहिँ पानी चाहिँ आएको चाहिँ छ र फर्निचरहरू पनि सबै बिग्रेको अवस्था चाहिँ छ। अब यो बालबालिका पढ्ने जुन चाहिँ विद्यालय हो र हामीले बडो राम्रो मेहनत गरेर कक्षाहरू चाहिँ सजाएका चाहिँ थियौँ र सबै बालबालिकाहरूले पढ्ने चाहिँ तल चाहिँ सबै कार्पेट चाहिँ थियो र अहिले सबै कार्पेटहरू चाहिँ पुरै चाहिँ लाम्मे अवस्थामा चाहिँ छ र अब चाहिँ र त्यो 3 दिनभित्रमा सरसफाइ गर्न सकिन्छ जस्तो हामीलाई लाग्दैन।
यो आजको विद्यालयको जुन दुर्दशा तपाईँले देखि सम्बन्धित निकायले पक्कै पनि यो सामुदायिक विद्यालयमा चाँडोभन्दा चाँडो विद्यालय सञ्चालनका लागि अनिश्चितकालीन रूपमा बन्द गरेको छ विद्यालय प्रशासनले। यो विद्यालय खोल्नका लागि जुन विद्यालयको भविष्यमाथि उहाँहरूको खेलवाड हुनबाट जोगाउनका लागि सबैले ध्यान दिनु जरुरी छ।